नमस्कार, म तुलचन्द्र बुढा। आज हामी चाहिँ ठुलोबेनी नगरपालिकाको वडा नम्बर 6 काँडाताली भन्ने ठाउँमा छौँ र यसलाई खर्चोटाली पनि भनेर भनिन्छ। यहाँ चाहिँ हेर्नुहोस्, यो पुरा गहुँ कलाउनेदेखि अहिले गहुँ काट्ने सिजन छ। सबैभन्दा ढिलो गहुँ पाक्ने गाउँ भन्ने नि यही हो, किनभने लेकमा छ गाउँ। गहुँ काट्ने, यो गहुँको नलहरू सुकाउने, गहुँ कलाउने काम भइरहेछ। र आज हामी चाहिँ यो गाउँको नजिकै लगभग यहाँ गाउँबाट 45 मिनटको दूरीमा एउटा एकदम डरलाग्दो झरना छ। अहिलेसम्म कोही पनि मान्छे जान सकेको छैन त्यो झरनामा चाहिँ। आज हामी त्यो झरनामा गएर त्यो झरनाको भिडियो बनाउने प्रयास गरिरहेका छौँ। यो झरनामा अहिलेसम्म कोही पनि नगएको र यदि कोही गयो भने पनि अक्कल झुक्कल कोही झुक्किएर गयो भने पनि लामो समयसम्म बिरामी हुने, भुलले हान्ने, भुलले खाने विभिन्न मान्छेहरूको यो भनाइहरू छ पुराना बुढापाकाहरूको। एकदमै म एउटा खतरा झरना जो कि अहिलेसम्म कुनै पनि मान्छे पुग्नै नसकेको झरनामा चाहिँ गएर त्यो झरनाको विषयमा भिडियो बनाएर मैले भिडियो तपाईँहरूसम्म ल्याउने प्रयास गरेको छु। भिडियो चाहिँ अन्तिमसम्म हेर्नुहोला। धन्यवाद। आज हामी चाहिँ दुईजना हाम्रो भिना पर्नुहुन्छ, उहाँ भिना मसाला, हामी दुईजना चाहिँ ठ्याक्कै त्यो झरनामा जाँदैछौँ। अबको केही समयमा हामी यो गाउँबाट यात्रा सुरु गर्दैछौँ र अरू हामी दुई तिनजना अरू पनि गाउँका मान्छेहरूले भनेका छौँ, लगभग 3-4 जना जति मान्छे हुन्छ होला। यदि कोही नगयो भने हामी दुईजना चाहिँ अवश्य जाने नै छौँ। तपाईँले भिडियो चाहिँ अन्तिमसम्म हेर्नुहोला। हाम्रो यात्रा अब यो गाउँबाट सुरु हुन्छ है त। चाहिँ अब ठ्याक्कै खर्चोटाली भन्ने गाउँबाट त्यही झरनामा हाम्रो यात्रा सुरु हुँदैछ। हामीभन्दा पछाडि यहाँ बेलुका हामीले सुन ल्यायो भने सुन बाँड्ने मान्छे यहाँ पछि छन्। खर्चोटाली गाउँ भनेर पनि भनिन्छ। यो गाउँबाट हाम्रो यात्रा झरनासम्मको हुँदैछ। त छैनै छैन बाटो भन्ने तर त्यो तली जो नदी नदी बाटो नभएपछि कहाँबाट बाटो होला त? मिनट लाग्ला हामी त्यो सुन झरना, यसलाई सुन झरना भनिन्छ अरे क्या।
सुन झरना
पहिला चाहिँ हाम्रो तिलका बाबा अनुसार दुईजना विदेशीहरू आएर त्यो मेसिनहरू ल्याएर यहाँ सुन छ भनेर पत्ता लगाएर होइन, अनि यो पानी चाहिँ सुन्दको आधी पानी यता आउँछ अरे क्या।
सुन्दबाट फुटेको पानी हो।
सुन्दको पानी आधी यता आउँछ अरे, आधी पुरी उँधो हुन्छ अरे क्या।
फुट्यो, सुन्दबाट आयो।
र यहाँ जैरी धोको पानी पनि यहीँ आउँछ अरे होइन।
भनेपछि अब हामीलाई मेन त्यहाँ ठाउँ पुग्नलाई लाग्ला अझै 20 मिनट जति।
20 मिनट, हामी 20 मिनटमा चाहिँ त्यहाँ हामी झरनामा पुग्छौँ।
20 मिनट लाग्छ।
त्यो झरनामा अहिलेसम्म कोही पनि पुग्न सकेको छैन होइन,
अह, कोही
कोही पनि पुग्नु
कोही पनि त्यो अबाटो पनि सकेन।
पुगेको छैन।
ए बाटै त्यहीँबाट भइदिए भए घाँस काट्न जाने बाटो, यो घाँस काट्न जाने बाटो हो यो।
बाटो त्यहीँ
यदि बाटै त्यही गोट्टाबाट भइदिएको भए धेरै त्यो झरना जान डर पनि नलाग्ने हो, किनभने खालि आउने जाने चिज आउँदो हुन्थ्यो हो किन।
डर पनि नलाग्ने
हो, त्यही त हो।
अब बाटो पर्दैन, त्यो अबाटो पर्छ। अहिलेसम्म कोही जान गएको छैनन्, कोही पनि गएको छैनन्, अबाटोमा पर्छ।
त्यो धेरै गाडी पर्छ अलि।
अब हामी चाहिँ आज गाउँका यहाँ दाजुभाइसँग, हाम्रो भिना र यहाँ एकजना भाइसँग हामी चाहिँ त्यहाँ जाँदैछौँ।
एकचोटि
त्यहाँ चाहिँ अहिलेसम्म कोही पनि जान सकेको छैन। त्यो गाउँका अरू दाजुभाइले पनि भनेको कोहीले पनि मुटु सहाय गरेन, सब कमजोर मुटु भएका मान्छेहरू आउनै मानेनन्। हामी तिनजना चाहिँ अब एकदम मुटु दह्रो गरेर त्यहाँ जाँदैछौँ।
मुटुबल भयो।
हुन त केही पनि हुँदैन, मान्छेको पहिला मान्छेको भनाइ मात्रै हो, केही पनि हुँदैन।
भनाइ मात्रै हो।
त त्यहाँ सुन चाहिँ अब सुन छ भन्ने कुरो चाहिँ एउटा पहिला विदेशीहरूले चाहिँ भनेका छन् अरे।
सुन त छ पक्कै त्यहाँ।
त्यही भए हुनाले त्यहाँ चाहिँ सुन, यो झरनाको नाम त्यो विदेशीहरूले सुन झरना भनेर राखेको अरे क्या।
सुन त पक्कै छ।
सुन्दरताले हेर्न पाएँ भनेर रमाउँदै हुनुहुन्छ। को सहायताले भएर होला जङ्गलको नजिक नजिक भिर कङ्गालमा तलमाथि उक्लिँदै हिँडेर यी खोलाको माथि डाँडामा गएर अब झरनाको सेकेन्ड झरनाको नजिक नजिक पुग्दै उहाँ यसरी नै मनोरञ्जनले यसरी हिँड्दै हुनुहुन्छ कि हेर्नुहोस्, यी यति पुरै चट्टानै चट्टान काठको खोलाले ल्याएर राखेको ट्याक्कै पुलमा उहाँ कति मिठो तरिकाले कति खुसियाली हर्षित तरिकाले हिँड्दै हुनुहुन्छ। गाइज भन्दै म पनि हिँड्दैछु।
हौ एउटा बाटो ठाडो गरौँ क्या। मान्छे मार्ने काम हो यो, के होइन र?
हेलो हेलो गाइस, हामी भिरमा चढ्दैछौँ है।
वाह,
अब हाइटको होइन,
ठिक छ,
बस।
कस्तो भिडियो चल्छ हेर।
त्यही त भन त, भिरको बाटोमा धाउँदैछु। उहाँ हात खुट्टा धसी धसी रमाइलोको लागि भए पनि आउँदै हुनुहुन्छ होइन?
हो,
यस्तो भिरमा आउँदै हुनुहुन्छ यसरी धस्दै
त्यहाँ सिराजी हो होइन, सिराजी हो।
झरनाको नजिक डाँडामा पुगेर बाजेले हेरिराख्नु भएको छ यताउतादेखि।
अनि हामी
यति हाइटको उचाइमा समथिङ हाइट 4 किलोमिटर छ भन्दै मैले आग्रह गर्दै झरनाको चिसो हावाले सर सुन्दरताले भरिपूर्ण भएको
होइन, यहाँ सिराजी होइन।
यति माथिदेखि झर्दैछ। कृपया झर्ना त नयाँ छ, तल धेरै छ यार। गारापारीको।
नेपालको हिमाली जिल्ला डोल्पाको ठुलीभेरी नगरपालिका वडा नम्बर 6 काँडाताली। यस गाउँलाई खार्सुडाली गाउँ भनेर पनि चिनिन्छ। यस गाउँबाट करिब 45 मिनट हिँडेपछि यो एकदमै लोभलाग्दो आकर्षक सुन झरनामा पुग्ने गरिन्छ। यो झरना पहाडको बिचमा पहरामा अप्ठ्यारो खोजमा रहेको हुँदा आउने जाने बाटो पनि अप्ठ्यारो रहेकोले यो झरनामा सजिलै आउन र जान सकिँदैन। यो झरनाको वरिपरि पहिला दुईजना विदेशीहरूले सुनका कणहरू उपलब्ध भएको कुरा जानकारी गरेपछि यो झरनाको नाम सुन झरना रहन गएको हो। यो झरनामा सुन दहको पानी पनि पहाडभित्रबाट आउँछ भन्ने जनविश्वास रहेको पाइन्छ। स्थानीय बासिन्दाहरूको भनाइअनुसार यो झरनामा एउटा खतरा राक्षस रहेको छ र यो झरनामा चाहिँ आवजात गर्ने मानिसहरूलाई त्यो राक्षसले चाहिँ खान्छ, बिरामी पार्छ भन्ने एउटा जनविश्वास रहेको पाइन्छ। धेरै पहिला दुई तिनजना मानिसहरू यो झरनामा जाँदा 3 महिनासम्म बिरामी भएर थला परेको भन्ने कुराहरू पनि पहिलाको बुढापाकाले हामीलाई जानकारी गराएका छन्। जसले जे भने पनि हामी तिनजना चाहिँ एकदम ठुलो मन गरेर, ठुलो आँट गरेर यो झरनाको भिडियो गर्न आयौँ र यसरी हामीले चाहिँ यो झरनाको भिडियो गरेर तपाईँहरूलाई चाहिँ भिडियो देखाउन सफल भएका छौँ। र हामी पनि लगभग कुनै पनि डर नमानेर भिडियो गर्ने गरिराखेका छौँ। यहाँ एकदमै डरलाग्दो ठाउँ हो, ठुलो राक्षस छ भन्ने यहाँका मानिसहरूको भनाइरहेको छ। र हामी तिनजना मात्रै आयौँ, किनभने यहाँ चाहिँ डरले पनि अरू आएनन्, आउन मान्दैनन् हत्तपत्त मान्छेहरू है त। त्यही भएर यो झरनामा चाहिँ अहिलेसम्म कोही पनि नपुगेको झरना भन्नेको कारण त्यही हो। र यो झरनाको सबै दृश्यहरू हजुरहरूलाई मैले देखाएको छु, अत्यन्तै सुन्दर छ। यो चाहिँ यो झरनाको पानी तल गएर अर्को नदीसँग मिल्छ, हेर्नुहोस् त, यति लोभलाग्दो दृश्य छ। यो झरनाको पानी त्यहाँ गएर मिल्नेछ।
साथीहरू, यो झरना अत्यन्तै सुन्दर छ, राम्रो छ। पहिलाको जनविश्वास जे भए पनि हामीले चाहिँ अब यो झरनाको प्रचार प्रसार गर्नुपर्छ। र तपाईँहरू साथीहरूलाई यो झरना एकदमै राम्रो लाग्यो, मन पर्यो भने मन पर्यो भन्नुहोला, र होइन नजिकबाट निहाल्छु भनेर तपाईँले भन्नुहुन्छ भने हाम्रो ताली गाउँ काँडाताली भन्ने ठाउँमा आउनुहोला। र त्यो यो झरनाको अलि पारिपट्टिसम्म मोटर बाटो पनि छ साथीहरू, मोटर बाटो पनि छ। तपाईँहरू बाइकमा पनि आउन सक्नुहुन्छ, गाडीमा पनि आउन सक्नुहुन्छ। बाइक र गाडीमा आउनुभयो भने मात्र तपाईँहरूलाई बाइक र गाडी छोडेको 10 मिनटमा तपाईँ चाहिँ यो झरनामा पुग्न सक्नुहुन्छ।
मेरो नाम तुलसी लोकाय हो, फुलबेरी पारी खोल्तालीको हुँ। तर यो ठाउँमा सुनकी गाई, सुनका घोडा, सुनको चौरीहरू छ भन्दाखेरि त्यस्तो ठाउँमा हामी आज यो सुनको शाखाले यहाँ सिकाइदियो भन्दाखेरि हामी सिकाउन आएको हो। कुनै इच्छुक भएको मानव हो भने यहाँ तपाईँहरूले हेर्नु आउनु होला या सुन झिक्नु आउनु होला। कुहिरेर पहिला कुहिरे आएको थियो तालीमा, त्यही कुहिरेले यहाँ अब इन्डिया टुरिस्ट जो टुरिस्ट छ भन्दाखेरि उहाँले पनि कता कताबाट सुन्नु भएर अहिले आउनुभएको छ। र साँच्चैभन्दा भित्र सुन पनि सुनै रहेछ, यहाँ हेर्नु होला।
नमस्कार, मेरो नाम विष्णु प्रसाद भुरा, नगरपालिका 6 काँडातालीको घर। हामी काँडातालीको गाह्रो परेको खरे झरना भन्ने हो। भर्खर भर्खर हामी यो झरनामा भर्खर हिजो आज कतिपय मान्छेले डर त्रास दिएर यो ठाउँमा आउन सकेको हुनाले आज हामी पठान युट्युब च्यानलसित सोचेर यो झरना हेर्नलाई आउँदैछु। पुरानो रुढीवादीको मान्छेलाई सोद्धाखेरि सुनबुकी झरना भनेर चिनाएको झरना हो रे। त्यो झरना हामी हेर्नको लागि धेरै साथ सपोर्ट पाएर बल्ल बल्ल हामी यहाँ पुग्दैछौँ। कृपया साथीहरूले त्यो झरना हेर्नको लागि कति मनोरञ्जन छ भनेर ध्यान पनि गर्नुहोला, यो ठाउँ आउने कोसिस पनि गर्नुहोला। सुन झरना भनेको नै यही हो। यहाँभित्र सुनको चिनो पनि छ भन्ने कुरा सुनेको रहेछ। रुढीवादीका बाजेहरूले पनि चिनाउनु भएको थियो।
हामी एकछिन तिनैजनाहरूको झरनाको नजिक भिडियो सिडियो गरेर अब हामी फर्किँदैछौँ है साथीहरू। एकदम राम्रो आकर्षक झरना छ, मलाई त एकदम राम्रो लाग्यो। हजुरहरूलाई कस्तो लाग्छ? हजुरहरूलाई राम्रो लाग्यो भने कमेन्टमा राम्रो छ भनेर भनिदिनु होला, राम्रो छैन भने राम्रो छैन भनिदिनु होला, केही छैन है साथीहरू। सुन झरनामा गएर जो झरनामा अहिलेसम्म कुनै पनि मान्छे पुगेको छैन, जान पनि डराउँछ, त्यहाँ खतरा भूत छ, भूतले मान्छे खान्छ भनेको थियो, तर हामी तिनजना त्यहीँ छौँ।
हो,
मान्छे खाएको उहाँ धामीजी पनि हुनुहुन्छ, उहाँलाई थाहा होला भूतले के भन्यो के गर्यो भन्ने कुरा उहाँले भन्नुहुन्छ। हामी चाहिँ त्यहाँ झरना हेर्न जाँदाखेरि तपाईँलाई त्यो कस्तो झरना कस्तो लाग्यो अनि के भयो त्यहाँ भूत छ कि छैन, के भयो तपाईँलाई?
रहनु त रहेछ भूत है, भित्र भूत रहेछ। तर यिनी प्रचारका आउँदा आएको उहिले प्रचारमा आएको केटाहरू भनेर उहिले त्यतिकैमा एकचोटि मलाई सोध्यो।
सोध्यो के गर्नु आयो भनेर सोध्यो भूतले।
सोधेर के गर्नु आयो भने भूतले सिधै सोद्धाखेरिमा मैले टाउको मात्रै देखाएँ, यहाँ मुटु मात्रै देखायो, सबै शरीर देखाउन सकिनँ। म यहाँबाट ड्रोन तपाईँले सुरु गर्नुभएको थियो नि, उडाउँदाखेरि आइहाल्यो भित्रबाट।
ड्रोन उडाउँदाखेरि सिधै भूत आयो, टाउको देखायो।
उतारबाट उसको धौमा ड्रोन पुग्ने अवस्थामा भित्रबाट देउता भूत आइहाल्यो। यताबाट मलाई ईश्वरहरू भेटाइहाल्यो। भेटाउँदाखेरि मैले अब त्यति कन्ट्रोल गरेँ। सोधखबर गर्दाखेरि के भयो भने अब उनीहरू अब परिचयको लागि आएको ठिकै छ, म खुसी छु होइन, त्यसो भए ठिकै छ
भूतले चाहिँ प्रचारको लागि हो भने चाहिँ म खुसी छु, म केही गर्दैन भयो
भन्यो। उसले केही गर्दैन भन्दाखेरिमा मैले पनि ठिक छ, मैले मानेँ भनेर मैले पनि त्यति पर्खेर मेरो ईश्वरलाई हुन दिइनँ। उसले पनि त्यो भनेर शान्त भइसकेपछि हामी साम्य भयौँ, भित्र गइहाल्यो।
भनेपछि भित्र गयो।
र उसले ड्रोन उडायो भनेर के आयो भनेर ऊ बाहिर आएको थियो। ड्रोन त्यो झरनामा गइसकेपछि त उनी पनि डराउनु रहेछ कि
अनि भूत चाहिँ पक्कै रहेछ त्यहाँ, खतरा रहेछ न।
त्यहाँ पक्कै छ, पक्कै पक्कै छ।
अनि त्यहाँ हाम्रो गाउँका त्यो अरू धामीहरूको कुरा सुन्दाखेरि क्या त्यहाँको त अब त्यो भूत लाग्यो भने सुनको घोडा चढिकन सुनको बाकर लगाएर आउँछ भन्छन्, त्यो सही हो कि ढाँटो हो?
हो, त्यो सुन त्यहाँ सुनै छ, सुन छ, सुन छ।
पहिला पहिला क्या सुन छ त्यहाँ,
कुहिरेहरूले पनि भनेको हुन् होइन, सुनको घोडाहरू, सुनका काँटीहरू, चौरीहरू प्रशस्त छ। धनी हो त्यो, त्यो भूत धनी हो।
त्यो झरना धनी हो।
त्यो धनी धन सुन हुँदाखेरिमा धनी बनिएको छ।
त्यही सुन भएर त्यो झरनाको नाम सुन झरना राख्यो होला।
सुन झरना राखेर सुन त यो सुन्दको पानी आदि यी भित्रबाट फुटेर यहाँ निक्लिरहेको
सुन्दको पानी आदि पनि आउँछ, त्यही भएर पनि भन, सुन्दको आदि पानी भित्रबाट यता आउने, आदि उता रुकुमले जान्छ।
आतिर रुकुमतिर जान्छ। उहाँ दह बनेको छ भने यतातिर भित्रबाट आउँछ।